Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
The entire country has been witnessing these protests. The situation here is out of control. The police officials have deployed additional officials on ground. They demand alert from both the sides. Police officials are guarding the premises of the parliament.
कुशासन र भ्रष्टाचारका विरुद्धमा भदौ 23 गते देशभर जेनजीको आन्दोलन उठ्यो। सडकमा उत्रिएका युवाहरूमाथि राज्यले निर्मम दमन गर्यो। प्रहरीको गोली लागेर त्यही दिन 21 जनाको मृत्यु भयो, सयौं घाइते भए। सडक मात्र होइन, सामाजिक सञ्जालका भित्ता पनि रगतले लतपतियो। मृतकका आफन्त र घाइतेका आर्तनादले देशकै मन बिथोलियो। रणभूमि बनेको काठमाडौँको बानेश्वर क्षेत्रमा भेटियो एउटा रक्तमुछेल जुत्ता। त्यो हृदय विदारक तस्बिरले सबैलाई भावविह्वल बनायो। त्यही जुत्ताको तस्बिर देखाउँदै मानिसहरूले सामाजिक सञ्जालमा आक्रोश पोखे। तस्बिर एकाएक भाइरल बन्यो। त्यही तस्बिर हेरेर 24 गते धेरै मानिस सडकमा उत्रिए। कतिले जुत्तामाथि कविता लेखे, कतिले गीत लेखे। जुत्तालाई नै आधार बनाएर कतिले नारा बनाए। जुत्ता भाइरल भएको 16औं दिनमा कान्तिपुर दैनिकमा तस्बिरसहित समाचार प्रकाशित भयो। सुशासनको पाइला पर्खिरहेको जुत्ता। अनि खुल्यो मानिसहरूले 23 गतेदेखि खोजिरहेको प्रश्नको जवाफ। रगतले लतपतिएको त्यो जुत्ता आखिर कसको हो? नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनपछि भाइरल भएको त्यो जुत्ता कसको हो? घर दैलेख जिल्ला, नारायण नगरपालिका, उमेर 28 वर्ष, नाम प्रकाश बोहरा। फायर साइडको आजको अङ्कमा उनै प्रकाश बोहरा। प्रकाशजी, तपाईँलाई स्वागत छ फायर साइडमा।
हस्, धन्यवाद।
5 महिना जति अस्पताल बस्नुभयो है तपाईँ, दिनगन्ती याद छ?
हजुर, दिन गन्तीले पनि पुगिसक्यो 5 महिना
5 महिना प्लस भइसक्यो।
प्लस नै भयो।
भदौ 23 गते तपाईँ बानेश्वरमा आन्दोलनमा रहँदा तपाईँमाथि गोली लाग्यो।
हजुर,
गोली लागिसकेपछि अलिअलि होस अलिअलि बेहोसको स्थितिमा तपाईँलाई अस्पताल लगियो।
लाग्यो।
त्यो दिनलाई एकपटक सम्झौँ त, तपाईँ कहाँ हुनुहुन्थ्यो ठ्याक्कै, गोली कसरी लाग्यो, कहाँ लाग्यो?
त्यो भदौ 23 गतेलाई सम्झिँदाखेरि चाहिँ त्योभन्दा थोरै अगाडि पनि जाउँ होइन। भदौ 23 गते भन्दा पनि 3, 4, 5 दिन अगाडि चाहिँ अब सोसियल मिडियाहरूमा चाहिँ अब फेसबुक टिकटकहरूमा होइन, नेपो बेबी नेपो किड्सहरू एक्सपोजदेखि लिएर होइन, पोलिटिक्सका कुराहरू एक्सपोजदेखि लिएर हरेक कुराहरू एक्सपोज चलिरहेको थियो होइन, ट्रेन्डै चलिरहेको थियो। अनि सबैतिर अनि हेरिरहेको थिएँ, पहिला कुरा बुझिनँ के हो भनेर। अनि हेर्दा हेर्दै कुरा बुझेँ मैले। कुरा बुझिसकेपछि चाहिँ अनि मसँग भाइ हुनुहुन्थ्यो, मेरो भाइ विप्लव थापा सालो हुनुहुन्थ्यो, उहाँ र म सँगै थियौँ। सँगै हुँदाखेरि चाहिँ अब हेरिरहन्थेँ उहाँले र मैले। अनि हेर्दा हेर्दा कुरा बुझियो। कुरा बुझिसकेपछि अब यहाँभन्दा अगाडिको ट्रेन्ड पनि हेरिरहेको थियो, जस्तै बङ्गलादेशको पनि हेरिरहेको थियो। लास्ट टाइम हामीले हेरेको भनेको होइन, जेनजी प्रोटेस्ट भएको थियो त्यहाँ होइन। त्यहाँ पनि हुँदाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ अनि मैले खोजेको चाहिँ त्यो रक्तपात आन्दोलनै होस् होइन, यो देशमा सत्ता नै परिवर्तन होस् अनि भन्ने मेरो सोच चाहिँ होइन फेरि बङ्गलादेशको हेरेर। अनि मलाई लागेको चाहिँ यो देशमा के आमूल परिवर्तन होस् न भन्ने चाहिँ मलाई लागेको कुरा होइन। हाम्रो देशमा पनि अब केही कुराहरू चेन्जेस भइदिएको भए होइन, कति पुराना कुराहरू होइन, पुराना भन्दा पनि अव्यवस्थित कुराहरू होइन, अव्यवस्थित कुराहरू अनि यो कुराहरूलाई अझै पनि व्यवस्थित भएको भए राम्रो हुन्थ्यो नि भन्ने थियो। त्यो हुँदा हुँदै हाम्रो देशमा नेपालमा पनि अब त्यो दिन आइपुग्यो। आउँदा आउँदै अनि जेनजी प्रोटेस्ट होइन, सेप्टेम्बर 8 होइन, भदौ 23 गते भन्ने कुराहरू मैले सोसियल मिडियाबाटै थाहा पाएँ होइन। अनि कसले गरेको हो, कसले अर्गनाइज गरेको हो होइन, अनि कसले अथोरिटी लिनुभएको हो, यो कुराहरू मलाई केही पनि थाहा थिएन होइन, कसैलाई पनि चिन्थेन म। यति कुरा थाहा थियो, म भदौ 23 गते सेप्टेम्बर 8 मा चाहिँ म जेनजी प्रोटेस्टमा माइतीघर मण्डलामा म सामेल हुन्छु। यो कुरा चाहिँ मलाई यति कुरा थाहा थियो। किन हुन्छु भनेपछि हामी चाहिँ जानै पर्छ, अहिलेको जेनेरेसन भनेको हामी अब बोल्नै पर्छ, बोल्नै पर्छ होइन। हामीभन्दा गएको पुस्ताहरूले बोल्नु भएन, हामीभन्दा गएको पुस्ताले बोल्नु भएन, बुवाहरूको पालामा बाजेहरूको पालामा हामीभन्दा अलिकति नेक्स्ट जेनेरेसनको, हामीभन्दा गएको जेनेरेसनको दाईहरूले बोल्नु भएन। अब हामीले चाहिँ अब बोल्नुपर्छ, हामी चाहिँ यो पुस्ता चुप बस्नु हुँदैन, अहिले नगरे कहिले गर्ने भनेर चाहिँ म गएकै हो होइन, गएकै हो। अनि त्यहाँ जाँदाखेरि त्यो दिन आयो, आइसकेपछि अलिकति छिटै जाने कुराहरू थियो, अनि अलिकति हामी ढिलो नै गयौँ जान त, 11:30 11 बजीतिर हामी त्यहाँ पुगेको थियौँ माइतीघरमा। मेरो भाइ र मै नै थियौँ, मेरो भाइ सालो विप्लव थापा, उहाँ र म थियौँ। माइतीघरमा चाहिँ हामी त्यहाँ माइतीघरदेखि हामी सँगै समावेश भयौँ। अनि समावेश हुँदाखेरि अनि विभिन्न किसिमका नाराहरू थिए होइन। अब त्यहाँ विभिन्न किसिमका टिमहरू पनि हुनुहुन्थ्यो, आफ्नो आफ्नो टिमहरू हुनुहुन्थ्यो। उहाँहरूले अर्कै नारा लगाइरहनु भएको थियो, अर्कोले अर्को नारा लगाइरहनु भएको थियो, एउटा टिम केही टिम अगाडि गइरहनु भएको थियो। हामी पनि त्यही टिममै मिस्यौँ। त्यहाँ कोही पानी बाँड्ने हुनुहुन्थ्यो, म सुरुमा जाने बित्तिकै मैले पानी पाएको थिएँ होइन। अहिले चाहिँ मलाई याद आउँछ क्या होइन, जाने बित्तिकै पानी पाएको थिएँ। अनि हामी पनि त्यही हुलमा मिस्यौँ, मेरो भाइ र म सँगै थियौँ। मिसिसकेपछि हामी बानेश्वरतिर नै लाग्यौँ। अनि बानेश्वरतिर लागिसकेपछि एकचोटि हामी बानेश्वर पुगेर अनि फेरि फर्केर यता बिजुली बजारतिर आयौँ। हामी प्रोटेस्ट गर्ने क्रममा अब नाराहरू लाउने क्रममा केही अगाडि टोली हुनुहुन्थ्यो, कोही पछाडि टोली हुनुहुन्थ्यो, हामी पनि त्यही टोलीसँगै फेरि पछाडि आयौँ। अनि बिजुली बजार नकर्दै पुल नकर्दै फेरि फर्केर हामी बानेश्वरतिरै लाग्यौँ। अनि बानेश्वरतिर लाग्दाखेरि हामी बानेश्वर चोकभन्दा अगाडि नै गइसकेको थियौँ। पहिला एकलट गरेर आइसकेको थियौँ चोकभन्दा पारी पनि। अनि फेरि अर्कोचोटि चोकभन्दा पारी गएर त्यहाँ अलिकति साथीहरूलाई हेरिरहेको थिएँ। मसँग पनि अझै त्यो भिडियोहरूमा मैले पनि भिडियोहरू बनाएको छु, कैदहरू छ होइन भिडियोहरू मसँग। कसैले अलिकति त्यो भित्ताहरू फोडिरहनु भएको थियो, त्यही फोड्ने क्रममा चाहिँ मलाई चाहिँ त्यहीँ गोली लागेर देब्रे खुट्टामा गोली आरपार नै भएर अनि हड्डी भाँचेर म चाहिँ त्यहीँ लडेँ देब्रे खुट्टामा।
तपाईँको देब्रे खुट्टामा गोली लागेको।
हजुर हजुर।
अहिले खुट्टाको स्थिति के छ? 5 महिना अस्पताल किन बस्नु पर्यो अनि अहिले यो कस्तो अवस्थामा छ, यसको बारेमा बताइदिनुहोस् न।
खुट्टाको स्थिति एकदम गम्भीर अवस्था नै हो मेरो होइन, गम्भीर अवस्थामै थियो। गोली लागेर हड्डी भाँचेर भित्रको सबभन्दा ठुलो र लामो हड्डी शरीरको भनेको यही नै हो, हाम्रो शरीरको तिघ्राको यो हड्डी भाँचेर गोली पछाडि निस्केर पछाडि चाहिँ भ्वाङ नै परेको थियो पुरै, यत्रो मासुको पछाडिको भाग भ्वाङ नै परेको थियो पुरै, यत्रो मासु नै थिएन होइन।
माथि तिघ्राको, तपाईँको यो तिघ्राको पछाडि
त्यो हुँदाखेरि अलिक गम्भीर अवस्था नै थियो। अनि गोली लागेर हस्पिटलमा पुगिसकेपछि त्यहाँ डक्टरहरूले म अब अपरेसन भइसकेपछि पछि सुनेको कुराहरू डक्टरहरूको भनाइअनुसार अनि गोली लागेर मात्रै मेरो हड्डी मात्रै भाँचेको भए त समस्याको विषय नै हुन्थेन होइन। धेरै मेरो जुन आर्टी भेनहरू हुन्छ, जुन रक्त सञ्चार गर्ने नलीहरू हुन्छ होइन, जुन मेरो खुट्टालाई चाल गर्ने जुन नलीहरू हुन्छन् होइन, त्यो चाहिँ सबै नै ध्वस्त नै भएको, सबै ध्वस्त भइसकेर खुट्टा काट्नुपर्ने नै स्थितिमा परिस्थितिमा पुगिसकेको थियो मेरो होइन।
नलीहरू, रक्त नलीहरू,
भगवान्को कृपाले अर्को ठाउँबाट होइन नलीहरू झिकेर अनि केही अनि अर्को ठाउँमा ट्रान्सप्लान्टेसन गर्नुभयो र ब्लड सर्कुलेसन भयो। ब्लड सर्कुलेसन हुँदाखेरि चाहिँ मेरो खुट्टा बच्न सफल भयो।
यो खुट्टा कति देखाउन मिल्छ? यदि देखाउन मिल्छ भने एकपटक माथि सार्न सक्नुहुन्छ?
माथिसम्म नै सर्छ,
माथिसम्म त सर्दैन होला, एकचोटि हेर्न सकिन्छ?
देखाउन सकिन्छ।
बिस्तारै बिस्तारै।
यस्तो छ पुरै। यहाँ गोली लागेको हो, यो गोली लागेको यति सानो भाग छ। अब यता पछाडिबाट चाहिँ गोली निस्किएको भाग यति ठुलो छ, कम्ती पनि 9-10 वटा टाँका लागेको छ पछाडि निस्केको भागमा। अनि यो चाहिँ मेरो यो खुट्टा बचाउनको लागि अपरेसन गर्नुभएको हो, खुट्टा बचाउनलाई होइन अपरेसन गर्नुभएको हो। अनि यहाँबाट चाहिँ मेरो नसाहरू झिकिएको हो डक्टरको भनाइअनुसार, नसाहरू झिकेर चाहिँ यहाँ पछाडि फिट गरिएको हो होइन। फिट गरिसकेपछि ब्लड सर्कुलेसन भएर खुट्टा बच्न सफल भयो। अनि यो भाग चाहिँ मेरो पहिला स्टिल हालिएको थियो बाहिरबाट, हड्डी हल्लिन नपाओस् भनेर 3 महिनासम्म चाहिँ त्यो जुन नसाहरू हालिएको थियो त्यसलाई चाहिँ इम्प्रुभमेन्ट डेभलप हुन दियो होइन, अलिकति सुधार होस् राम्रो होस् भनेर दिइसकेर हड्डीको काम केही पनि भएको थिएन मेरो। त्यसको लागि चाहिँ बाहिरबाट ड्रिल गरेर स्टिलले अडाइएको थियो खुट्टा होइन। अनि स्टिलले अडाइसकेपछि 3 महिनापछि अनि मेरो खुट्टाको पाता हालिएको, यो यहाँबाट यहाँसम्म चिरिएको छ, भित्रै छ पाता, अझ 1-1.5 वर्ष हुन्छ होइन।
अहिले पनि छ त्यो पाता? कति लामो छ?
पाता यही नै छ, जति चिरिएको छ त्यति नै छ लामो, यति यति लामो छ।
कतिपटक अपरेसन भयो यो?
अहिले यो मेजर र माइनर ढाकिदिउँ है।
हुन्छ।
अनि मेजर र माइनर गरेर अहिलेसम्म 4 पटक अपरेसन भयो मेरो। मेजर भनेको अघि देखिसक्नुभयो होइन, अब यो जुन भागहरू खुट्टा बचाउनलाई अनि यता पाता हाल्नलाई हड्डीको लागि त्यो 2 पटक भयो। अनि प्लस चाहिँ अनि यता मेरो यो खुट्टा बचाउनलाई जुन अपरेसनहरू गरिएको थियो अनि त्यसलाई चाहिँ जसलाई चाहिँ डिप्रामेन्ट भन्छ होइन, मेडिकल टर्ममा डिप्रामेन्ट भनेको जुन मेरो जुन टाँकाहरू लगाइसकेको छ होइन, त्यो टाँकाहरू लगाइसकेको भागलाई फेरि नै खोलेर फेरि सबै खोलेर अनि कस्तो तरिकाले भनौँ अब त्यो पानी हुन्छ क्या हाम्रो, त्यो सफा गर्ने पानी नै हुन्छ।
हो।
अनि त्यो पानीले चाहिँ जस्तै हामी आन्द्रा भुँडीहरू धुन्छौँ नि, खसीहरूको कुनै चिजहरूको हुन्छ, अनि तिनीहरू आन्द्रा भुँडी धोएको जस्तै गरेर मजाले पुरै छलछल त्यो पानी हालेर त्यो पखाल्नु पर्ने रहेछ। अब उहाँको प्रोसेस नै रहेछ त्यो। यता 3 पटक, यो 2 पटक भएको, अनि यता यो अपरेसन 3 पटक, अनि प्लस यताको यो अपरेसन 4 पटक भयो, मेजर माइनर गरेर। मेजर 2 पटक, माइनर 2 पटक भयो।
सबभन्दा लामो अपरेसन कति पटक भयो? कुन चाहिँ अपरेसन लामो भयो तपाईँलाई सम्झना छ?
मेरो सबैभन्दा लामो अपरेसन जुन भदौ 23 गते जेनजी आन्दोलनमा म परिवर्तनको नारा लगाउने क्रममा चाहिँ संसद भवन अगाडि ढलेको थिएँ। अनि ढल्दाखेरि नै तुरुन्तै म एकदम छिटो मैले रेस्क्यु पनि पाएको होइन, किनकि सुरुवातमै म ढलेको हुनाले पनि हुनसक्छ होइन, मैले एकदम फास्ट रेस्क्यु नै पाएको होइन, ढल्ने बित्तिकै रेस्क्यु पाएको मैले। अनि रेस्क्यु पाइसकेर म हस्पिटल गइसकेपछि म इमर्जेन्सीमा थिएँ। इमर्जेन्सीमा भइसकेपछि मेरो पहिलोचोटि अपरेसन भएको जुन खुट्टा बचाउने कुराहरू मैले गरेँ त्यो गोली त्यहाँ छँदै थिएन, गोली आरपार भएको, गोली आरपार भएको हो।
गोली निकाल्ने काम पनि त्यही बेला भयो। ए, निस्किसक्यो, आरपार भएको थियो नि त।
त्यो अपरेसन गर्ने बेलामा चाहिँ 12 घन्टाको लामो अपरेसन भयो भन्ने कुराहरू डक्टर मेरो साथीभाइसँग बुझ्दाखेरि अनि मेरो फ्यामिलीसँग बुझ्दाखेरि चाहिँ मैले थाहा पाएको 12 घन्टा लामो अपरेसन भयो भनेर।
तपाईँलाई त थाहा भएन त्यो।
त्यो अपरेसनमा पनि अब धेरै कुराहरू थियो अरे होइन, अब त्यहाँ मेरो ज्यानको जोखिमको कुराहरू पनि थियो अरे होइन। अब अपरेसन हुँदैको बिचमा चाहिँ अनि जे पनि हुनसक्छ होइन, मेरो हेमोग्लोबिन घटेर 5-6 मा आएको थियो अरे अपरेसन हुँदैखेरि नै। अनि मेरो बडीहरू पनि पुरै चिसो हुन लागिसकेको थियो अरे। अनि डक्टरहरू पनि एकदम आत्तिसक्नु भएको थियो अरे। दुईजना डक्टर नसकेर अझ फेरि थप डक्टरहरू फेरि लाग्नु भएको थियो अरे। अनि यो कुरामा चाहिँ मलाई भनेको जुन अपरेसन थिएटरभन्दा बाहिर मेरो साथी थियो, जसले चाहिँ त्यहाँ अपरेसनको लागि चाहिँ त्यहाँ सबै सामानहरू एरेन्ज गरेको थियो होइन, उसले चाहिँ भनेको कुराहरू मलाई होइन। अनि अब पछि चाहिँ भगवान्को कृपाले सबै अपरेसन पनि सक्सेस भयो। 12 घन्टा लामोको अपरेसन भएको थियो।
कति दिनपछि होस आयो तपाईँलाई?
होस पनि 12 घन्टापछि आएको, 12 घन्टा 14 घन्टापछि आएको अरे होस।
12 घन्टा।
एराउन्ड सबै गरेर 25-26 घन्टापछि होस आएको भनौँ न, अपरेसनसहित गरेर। अपरेसनमा पनि बेहोस नै हो, अपरेसन गरिसकेपछि नि बेहोस नै हो नि। सबै गर्दा 26 घन्टापछि होस आएको, 24-26 घन्टापछि।
त्यो सामाजिक सञ्जालमा, मिडियामा एकदमै चर्चामा रहेको त्यो सेतो जुत्ता, अलिअलि कालो बुट्टा भएको जुत्ता यही खुट्टामा थियो होइन त?
हजुर हजुर। यही मेरो यही देब्रै खुट्टामा थियो। त्यो जुत्ता पनि मेरो नै हो, त्यो जुत्तामा लागेको रगत पनि मेरो नै हो। योभन्दा पहिलाहरू यी कुराहरू देख्दाखेरि, अवस्थित कुराहरू देख्दाखेरि, बेरोजगारका कुराहरू देख्दाखेरि मलाई नै भित्रबाट चाहिँ एकदमै कस्तो भन्छ, म उम्लिएरै आउने कि अब आक्रोश भनौँ न, त्यो एउटा एक किसिमको आक्रोश होइन।
आक्रोश।
अनि त्यो हुने, त्यो हुँदाखेरि चाहिँ अब जेनजी आन्दोलन भयो, भइसकेपछि हामी जानुपर्छ, हामी अझ युवाले नै गर्नुपर्छ भनेर हामी त अगाडि बढेको हो होइन। बढ्दाखेरि चाहिँ अब त्यहाँ म जेनजी आन्दोलन 23 गते गएँ, गइसकेपछि चाहिँ संसद भवन अगाडि म ढलेँ। ढलिसकेपछि मलाई तत्कालै म रेस्क्यु पाएको हो मैले होइन। तत्काल रेस्क्यु पाउँदाखेरि चाहिँ म
त्यो दिउँसोको 1, 1:30 बजेको थियो।
हजुर 1 1:30 बजेको थियो।
त्योभन्दा अगाडि अरू कसैलाई गोली लागेको तपाईँलाई सम्झना छ?
मैले सुनिनँ, तर साथीभाइहरूले चाहिँ मैले चाहिँ दाबी गरेको महिला नै पहिलो गोली लागेको हो भन्ने चाहिँ मलाई थाहा थिएन नि त। गोली चलेको मैले सुनेको पनि थिएन, तर मैले चाहिँ त्यो दाबी गरिरहेको थिएँ। तर साथीहरूको भनाइहरू सुन्दाखेरि चाहिँ पहिला पनि गोली चलिसकेको थियो भन्नुहुन्थ्यो साथीहरूले, त्यो चाहिँ मैले सुनिनँ फेरि होइन। अनि त्यहाँ ढलिसकेपछि मलाई तत्कालै रेस्क्यु गर्नुभयो। रेस्क्यु गर्दाखेरि चाहिँ म गोली लागेर मेरो गोली आरपार भए पनि हड्डी बाँचेको पनि म बेहोस चाहिँ थिएन, फेरि म पुरै होसमा थिएँ, म अझ एक स्टेप पछाडि सर्न पनि कोसिस गरिरहेको थिएँ ढल्ने बित्तिकै, तर म सकिनँ, खुट्टा मेरो पक्ल्याक्कै भाँचेको हुनाले। अनि नहुँदाखेरि चाहिँ रेस्क्यु पाएर मलाई उठाउँदै हुनुहुन्थ्यो साथीहरूले। उठाउँदा उठाउँदा चाहिँ अनि मेरो यो खुट्टा यहाँबाट भाँचेको, भाँचिँदाखेरि चाहिँ कस्तो हुन्छ भने चाहिँ अब यो खुट्टा उठाउनु भयो यहाँबाट उठाए पनि मजाले उठ्ने भयो नि त, तर यो खुट्टा चाहिँ यहाँबाट उठाउँदाखेरि उठ्दैन नि त, आधा यहाँबाट उठाउनु पऱ्यो आधा यहाँबाट उठाउनु पऱ्यो।
उठेन।
तर त्यो अलिकति भागदौडमा चाहिँ साथीहरूलाई चाहिँ थाहा नभएको भन्दा पनि अब हतार हतारमा त्यस्तै भयो। हुँदाखेरि चाहिँ मलाई उठाउँदाखेरि म सर्केर लडिरहेको थिएँ, भुइँमा झरिरहेको थिएँ। अनि झर्ने क्रममा चाहिँ अनि साथीहरूले चाहिँ त्यो जुत्ता खुट्टा पनि गरुको भइरहेको थियो नि त, किनकि हड्डी पनि माचिरहेको थियो माथिबाट,
त्यो तपाईँको यो खुट्टा सुन्निएको पनि थियो।
सुन्निएको पनि थियो। अनि एउटा कुरा चाहिँ मलाई कस्तो माइन्डमा क्लिक गर्छ भनेपछि म ड्याङ्गै गोली लागेर ढलेँ, गोली लागेर ढल्ने टाइममा चाहिँ कति सेकेन्डको फरक हुन्छ होला, 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड बढी 5 सेकेन्ड मात्रै हुन्छ होला होइन। मलाई ड्याङ्ग गोली लाग्यो, मैले थाहा पाएँ होइन, खुट्टा लुलो भयो, ढङरङ्ग ढलेँ होइन। तर मैले यो खुट्टामा हेरिरहेको थिएँ कि जुन खुट्टामा गोली लाग्यो मैले यो खुट्टामा हेरिरहेको थिएँ होइन। यो खुट्टा मैले ट्र्याक नै लगाएको थिएँ, यस्तै खुल्ला ट्र्याक लगाएको थिएँ। ढङ्ग गोलीलाई खुट्टा लुलो भयो, ऐया भनेर यो खुट्टा हेरिरहेको थिएँ। म ढलेर हेर्दा हेर्दा यो खुट्टा चाहिँ यत्रो भएको कि पुरै ट्र्याक बराबरको खुट्टा भएको मेरो। अनि यो कुरा चाहिँ मैले कस्तो यो माइन्डमा पनि क्लिक गर्छ मलाई यो कुराले होइन। अनि लग्दाखेरि चाहिँ यो खुट्टा गोरुको पनि भइरहेको थियो, खुट्टा भाँचेको पनि थियो। अनि साथीहरूले चाहिँ त्यो जुत्ता खोलिदेऊ न खोलिदेऊ, त्यो जुत्ता खोलेर फालिदेऊ त्यहीँ भनिरहनु भएको थियो क्या। यो खुट्टा गोरुको पनि भइरहेको थियो, भाँचेको पनि थियो, अनि अलि हल्का बनाउनलाई चाहिँ जुत्ता खोलेर त्यही फालिदेऊ भनिरहनु भएको थियो। मेरो कानले सुनेको हो, आँखाले चाहिँ देखिनँ, सुनिरहेको थिएँ। जुत्ता खोलेर पनि फालिदिनु भयो मेरो। अनि हातमा हेलमेट थियो, हेलमेट पनि निकालिदिनु भयो। अनि निकालेर एम्बुलेन्समा हाल्नुभयो। अनि हालिसकेपछि तत्कालै अस्पताल पुगेँ म।
अनि अस्पताल पुग्नुभयो। यो गोलीको कुरा गर्दा तपाईँलाई मेटल बुलेट नै लागेको थियो।
हजुर हजुर
तपाईँ संयोगले यसभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि केही महिना अगाडि मात्रै रुसबाट फर्किनु भएको।
हजुर एकदम।
किन जानुभएको थियो रुस?
रुस जानुको कारण चाहिँ धेरै कुराहरू छ होइन। अब बेरोजगारीका कुराहरू पनि अब सर्वप्रथम त्यही कुरा हो होइन। अनि मैले चाहिँ पढ्न चाहिँ हेल्थ असिस्टेन्ट पढेको हो। 2073 सालमा म पास आउट भएको हो। 2073 सालमा पास आउट भइसकेपछि पहिलोपटक मैले लोकसहायक दिएको हो, तयारी गरेर दिएँ।
लोकसेवा परीक्षा दिनुभयो।
राम्रै तयारी गरिरहेको थिएँ मैले होइन, राम्रै इन्टरनल्ली तयारी गरिरहेको थिएँ। अनि दिएँ मैले। दिइसकेपछि अब दुर्भाग्यवश नाम निस्किएन मेरो। ननिस्किसकेपछि त्यस लगतै समायोजनको कुराहरू आयो होइन, स्वास्थ्य समायोजन थियो होइन। अनि समायोजनको कुराहरू आउँदाखेरि त्यसले गर्दाखेरि 3 वर्ष जति हाराहारी मलाई जहाँसम्म लाग्छ, मैले बिर्से पनि हुनसक्छु होइन, 3 वर्ष जति चाहिँ लोकसेवा खुलेन स्वास्थ्य क्षेत्रमा। अरू क्षेत्रमा खुलिरहेको थियो, स्वास्थ्य सेवामा खुलेन।
स्वास्थ्य सेवामा खुलेन,
अनि नखुलिसकेपछि अनि त्यस लगतै कोभिड आयो। कोभिडले गर्दाखेरि हाराहारी 2 वर्ष जति लोकसेवा बन्द नै थियो। अनि बिचमा चाहिँ 5 वर्षको ग्याप भयो, जुन म एउटा स्पिरिटले गइरहेको थिएँ होइन, म पढ्नुपर्छ होइन, लोकसेवामा मैले नाम निकाल्नुपर्छ। अब निस्किन्थ्यो निस्किन्थेन त्यो त भविष्यको कुरा थियो होइन, तर म लागिरहेको थिएँ।
तर खुलेको भइदिएको भए तपाईँ परीक्षा दिनुहुन्थ्यो, त्यही हिसाबले मेहनत गर्नुहुन्थ्यो।
हजुर, त्यही अनुसारले गर्ने थिएँ होइन। अब 5 वर्षको ग्याप भयो मेरो। अनि त्यो बिचमा चाहिँ मैले पनि विभिन्न परियोजनाहरूमा पनि जागिर गर्ने मौका पाएँ होइन। अनि त्यस लगतै अन्तिमचोटि भरेको चाहिँ मैले दैलेख जिल्ला कारागारमा, जुन कारागार कैदीबन्दीहरू हुनुहुन्छ त्यसको चाहिँ स्वास्थ्य शाखामा चाहिँ मैले 3 महिना जति करारमा काम गर्ने मौका पाएँ मैले। अनि मौका पाइसकेपछि त्यहाँ पनि सरकारी दरबन्दी आउनुभयो। अनि दरबन्दी आइसकेपछि अनि म चाहिँ त्यहाँबाट निस्किएँ। निस्किसकेपछि मलाई यो आर्मी बन्ने, रसिया जाने कुराहरू पनि माइन्डमा कसरी क्लिक गर्यो भने चाहिँ त्यहाँभन्दा अगाडि पनि मैले एकचोटि आर्मीहरूमा पनि ट्राई गरेको थिएँ। पहिलेदेखि एकदम मनपर्ने पनि मलाई होइन, मलाई थाहा थियो रसिया र युक्रेनमा यस्तो एकदम भीषण युद्ध चलिरहेको छ, त्यहाँ ज्यानको जोखिम हुन्छ होइन, म मर्न पनि सक्छु, बाँच्न पनि सक्छु होइन, जे पनि हुनसक्छ भनेरै गएको हो। थाहा थियो मलाई, थाहा नभएको होइन। अनि मलाई एकदमै मनपर्ने, अनि मन परिसकेपछि म त्यहाँ कारागारमा जागिर छुट्ने बित्तिकै म एकचोटि अब बाहिर जान्छु भनेर म काठमाडौँ आएँ। तर कहाँ जान्छु भन्ने चाहिँ मलाई एक्ज्याक्टली थाहा थिएन। फेरि म यहाँ आएँ, आउँदाखेरि पनि म म्याक्सिमम् म खाली बस्दिनँ, म खाली नबस्ने मान्छे। यहाँ 3-4 महिना बस्दा, 3-4 महिना यहाँ काठमाडौँ बस्दाखेरि पनि म एउटा फार्मेसीमा काम गर्थेँ, यहीँ नजिकैको कोटेश्वरको बालकृष्ण फार्मेसीमा।
के के गर्नुभयो त्यो बिचमा? ओके,
म बिहान 7 बजे 10 बजे गयो भने एकैचोटि बेलुकी 8 बजे आउँथेँ म। जस काम गरिरहन्थेँ, आफ्नो खर्च आफै उठाउन भन्ने हुन्थ्यो मलाई होइन। अनि त्यसरी जाँदाखेरि चाहिँ म बिचमा चाहिँ अनि रसिया जाने प्लानमा भएँ म। अब युद्ध चलिरहेको थियो, आर्मी खुलिरहेको छ होइन। अनि म आफैले पनि स्टडी गरेँ होइन, अब के भइरहेको छ, कसो भइरहेको छ भनेर। अनि इन्टरनेटमा मैले खोजेँ, त्यहाँ दुईजना सायद नेपाली म नजाँदै युक्रेनमा छोपिसक्नु भएको थियो, समातिसक्नु भएको थियो, कैदी हुनुभएको थियो नेपालीहरू होइन।
इन्टरनेटमा खोज्नुभयो, पढ्नुभयो नेपालीहरू।
त्यहाँ थुप्रै भर्खर भर्खर युट्युबमा चाहिँ मुख फेसहरू ब्लर गरेर अनि इन्टरभ्यूहरू पनि आइरहेको थियो, युट्युबमा मैले हेरिरहेको थिएँ होइन।
हो,
त्यो हेर्दाखेरि चाहिँ म चाहिँ जान्छु नै भन्ने भयो। खै मेरो माइन्डसेट के भयो त्यति बेला त्यो मलाई थाहा छैन होइन।
तपाईँलाई रुस जान्छु, रुसी सेनामा भर्ती हुन्छु भन्ने तपाईँलाई लाग्यो,
भर्ती हुन्छु भयो। अनि म जाने प्लान नै गरेँ। मैले घरमा चाहिँ आर्मीमै जान्छु भनेर भनिनँ केही पनि कुराहरू।
भन्नु भएन।
इभन मेरो वाइफलाई पनि थाहा थिएन, थाहा नै थिएन।
अनि जानुभयो कसरी?
म स्टुडेन्टमा जान्छु भनेर गएको, म स्टुडेन्टमै एप्लाई गरेर गएको। मैले जान त भिजिट भिसामा एप्लाई पनि गरेर जान सक्थेँ, तर मैले घरबाट केही गरी पनि पर्मिसन पाउँथेन, यो कुरा मलाई 100% थाहा थियो। त्यो भएको हुनाले चाहिँ मैले स्टुडेन्टमा गएर कुनै युनिभर्सिटीबाट होइन एप्लाई गरेर स्टुडेन्टमा जान्छु भनेर गएँ। एप्लाई पनि गरेँ मैले। अनि इभन मेरो कन्सल्टेन्सीको दाइलाई पनि थाहा थिएन कि म आर्मीमा जान्छु भन्ने।
ए, काठमाडौँमा भएको कुनै कन्सल्टेन्सीमा तपाईँ रुसमा पढ्न जान्छु भनेर एप्लिकेसन प्रोसेस, भिजा प्रोसेसिङमा जानुभयो,
गएँ। एकदम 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 हो,
अनि स्टुडेन्ट भिजा, विद्यार्थी भिजामा तपाईँ जानुभयो।
हजुर, एकदम स्टुडेन्टमा गएँ।
अनि रुस पुगिसकेपछि सेनामा कसरी भर्ती हुनुभयो?
म रुस पुगिसकेपछि सेनामा भर्ती भइसकेको भाइ हुनुहुन्थ्यो एकजना, उहाँसँग मेरो कनेक्सन भइरहेको थियो।
कनेक्सन के थियो? पहिलेदेखि चिनजान थियो।
उहाँ पहिलेदेखि नै चिनजान थियो, मेरै ठाउँको भाइ हुनुहुन्थ्यो उहाँ। उहाँ पनि खासमा स्टुडेन्टमै पढ्छु भनेर जानुभएको, उहाँको अब के दिमाग फिरेछ खै आर्मीमै जानुभएछ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि मलाई सजिलो भयो। अनि सजिलो भएपछि उहाँसँग मेरो कनेक्सन भइरहेको थियो, कुरा भइरहेको थियो। अनि भइरहँदाखेरि चाहिँ म रुस पुगेको 5 दिनभित्रमै म चाहिँ रसियन आर्मीको जुन भर्ती हुने ठाउँ हुन्छ त्यहाँ पुगेर म भर्ती फर्म भरेर म चाहिँ एप्लिकेसन भरेर सबै आफ्नो मेडिकल चेकअप गराएर म चाहिँ भर्तीको लागि चाहिँ अगाडि प्रोसेस बढिसकेको थियो। म त्यसपछि चाहिँ म युनिभर्सिटी कलेजको युनिभर्सिटी जान पाएन भन्दा नि म जाँदै गएन।
जानु भएन, जानु भएन।
मेरो कपडाहरू आधा थियो त्यहीँ छोडिदिएँ मैले होइन। अब सबै कुराहरू बोक्न नमिल्ने त आर्मीमा जाँदाखेरि, अनि त्यहीँ छोडिदिएँ। अनि युनिभर्सिटीको कार्डहरू पनि थियो आफैसँग थियो, म युनिभर्सिटी पनि गएन। अनि कलेजको होस्टेल, युनिभर्सिटीको होस्टेल पनि गएन होइन। म त्यो आर्मीमै बसेँ, म त्यहीँ भित्रै बसेर भित्रै सबै आफ्नो प्रोसेस गरेर म चाहिँ आर्मीमा भर्ती भएको। त्यसरी
कति दिनको तालिम भयो?
मेरो पहिला भर्ती हुने बित्तिकै सिधै आर्मी ट्रेनिङ भन्दा पनि म जुन ठाउँबाट पहिला भर्ती भएर गएको थिएँ त्यहाँबाट भर्ती रसियाको, ठ्याक्कै मलाई ठाउँको नामै याद छैन क्या फेरि, वर्डहरू अप्ठ्यारो अप्ठ्यारो छ, पहिला पहिला याद थियो, अहिले त बिर्सिसकेँ मैले।
कुन ठाउँमा भनिदिनुहोस् न, नाम पनि अप्ठ्यारो अप्ठ्यारो नामहरू, भर्खर पुगेको।
अनि त्यहाँबाट अर्को नेक्स्ट ठाउँमा गइसकेपछि त्यहाँ चाहिँ कसैको एक हप्तापछि कसैको एक महिनापछि चाहिँ अनि यो फाइनल लिस्टमा नाम निस्क्यो आर्मीमा भनेर चाहिँ त्यहाँबाट डिक्लेयर हुन्छ क्या। अनि त्यसमा चाहिँ अनि कसैको एक महिना भएको थियो म जाँदाखेरि होइन, त्यो होस्टेल टाइपकै थियो होइन, त्यहाँ पनि नर्मल ट्रेनिङहरू सिकाउने होइन, डमी बुलेटहरू हान्न सिकाउने होइन, नर्मल ट्रेनिङहरू सिकाउने त्यहाँ हुन्थ्यो होइन। त्यहाँ हुँदाखेरि चाहिँ कसैको एक महिना पुगिसकेको नामै आएको छैन, कसैको 10 दिन भएको छ नामै आएको छैन, कसैको हप्ता दिनमै नाम आएको छ। अनि मैले चाहिँ म त्यहाँ पुगिसकेर अनि मलाई चाहिँ खै के लागेको, मलाई मेरो नाम चाहिँ एक हप्तामै आओस्, म सबभन्दा अगाडि जाने भन्ने भएको मलाई चाहिँ होइन।
निस्कियो अनि
सुरुमै नाम आएको मेरो झन् फेरि अझै हप्ता दिन 5 दिनमा पनि भएन, 6 दिनमै नाम आएको थियो मेरो।
कति दिनमा निस्कियो?
नाम आइसकेपछि म गएँ, गइसकेपछि रसिया र युक्रेनको बोर्डरमा लग्ने रहेछ, त्यहाँदेखि दुःख सुरु अब चल भाइ अब भनेर। अनि गइसकेपछि त्यहाँ ट्रेनिङहरू हुन्छ होइन, बस्ने ठाउँहरू हुन्छ, पुरै टेन्टले लगाएको हुन्छ, टेन्ट लगाएको हुन्छ होइन, भित्रै आगो बाल्ने हुन्छ होइन, भित्रै बस्ने। अनि त्यहीँदेखि ट्रेनिङ ग्राउन्डमा जाने, पुरै सबै कमब्याक लगाएरै होइन। अनि लगाइसकेर अनि ट्रेनिङ ग्राउन्डमा हिँडेरै जानुपर्छ, 2-3 किलोमिटर हिँडेर जाने, ट्रेनिङ गर्ने, त्यहाँ दिनभरि पड्काउने हो होइन, डिफेन्स सिक्ने हो, अनि प्लस मेडिकलहरू पनि सिक्ने हो, मेडिकल फर्स्ट एडहरू सिक्ने हो। अनि सिकिसकेपछि चाहिँ मैले त्यहाँ 7 दिन मात्रै सिकेँ। 7 दिनमा पनि मैले
7 दिनमा तपाईँले बन्दुक चलाउन पनि सिक्नुभयो, शारीरिक तालिम पनि भयो, कुद्ने ओर्ने पनि भयो।
तालिम पनि भयो, सबै भयो, सबै भयो। 2 दिन मेडिकल सिकेको हो, अनि 5 दिन चाहिँ पड्काउने सिकेको हो। पड्काउने आफ्नो डिफेन्सिभ अनि कसरी बङ्कर एट्याकिङमा जाने अनि त्योहरू सिकेको होइन, ग्रेनेडहरू फाल्दाखेरि कसरी आफू डिफेन्सिभ पोजिसनमा जाने अनि टाइपहरू सबै सिकेको, त्यति बेलै सिकेको।
5 दिन, 7 दिनमा।
जे सिके पनि बिहान गएको एकैचोटि बेलुका
अनि त्यो 7 दिनको तालिमले अब तपाईँ युद्ध मैदानमा होमिनुभयो।
हजुर हजुर जानुपर्ने भयो। अनि त्यहाँबाट चाहिँ हामीलाई सिधै युक्रेनको भित्री भागमा डोनेट्स्क अब्लास्ट भन्ने ठाउँमा चाहिँ लगियो। सायद त्यहाँ 12 घन्टा 16 घन्टा लागेर हामी पुगेको, गाडीमा मात्र नन स्टप, राम्रै थियो बाटो पनि होइन। अनि पुगिसकेपछि अनि त्यहाँ बसियो, त्यहाँ बसिसकेपछि त्यस्तै त्यस्तै भयो, त्यहाँ बसियो, त्यहाँ बसेर के देखियो, हामी चाहिँ मेन भनेको सप्लाई टिममा परेको हामी होइन। सप्लाई टिममा परेर चाहिँ हामी बाँच्न सफल भएको हामी म्याक्सिमम्।
त्यो सप्लाई टिम भनेको तपाईँले फ्रन्टमा भएका सेनालाई
सप्लाई टिममा पनि त्यहाँ मेरै बटालियनको होइन, मेरै बटालियनको हामी सप्लाई टिममा पऱ्यो भनेपछि मेरो त्यहाँ मेरो बटालियनमा त म मात्रै छैन, धेरै हुनुहुन्छ त्यहाँ, रसियन हुनुहुन्छ, नेपाली हुनुहुन्छ, ताजिकिस्तानबाट आएको हुनुहुन्छ, किर्गिस्तानबाट आएको हुनुहुन्छ, कोही इन्डियाको त हुनुहुन्थेन मसँग, कोही चाइनाको हुनुहुन्छ होइन। अनि हुँदाखेरि चाहिँ अब हामी चाहिँ भाग्यवश भगवान्को कृपाले हामी चाहिँ सप्लाई ग्रुपमा पऱ्यो। सप्लाई ग्रुपमा पर्दाखेरि चाहिँ हामी अलिकति बाँच्न सफल भएको। त्यसमा पनि अब कोहीहरू अगाडि सिधै अट्याकिङमा हुनुहुन्छ, कोही बङ्कर अट्याकिङमा हुनुहुन्छ, कोही बङ्करमै गएर बस्ने हुनुहुन्छ होइन। अब कोही 10 जना 15 जना जानुभयो भने होइन, 3-4 जना मात्रै बाँचेर आउनुभएको छ होइन, त्यस्तो पनि छ त्यहाँ, मेरै बटालियनभित्रै छ होइन।
तपाईँ बसेकै ठाउँमा वा तपाईँ कामका सिलसिलामा हिँडडुल गर्दा कहिलेकाहीँ बम पड्किएको छ, कहिलेकाहीँ गोली वरिपरिबाट चलिरहेको छ, त्यस्तो स्थिति पनि भयो।
गोली के भन्नु, मिसाइलै हिँडेको देख्छ अनि पुरै सिधै टाउको माथिबाट, यहीँ माथिबाट सुइँ मिसाइल जान्छ, अनि यहाँबाट सर एन्टी मिसाइल जान्छ, यहीँ टाउको माथि पड्केको देखिन्छ अनि डुम डुम पारेर दिउँसो रातिमा त पुरै नजारा देखिन्छ, रातिमा त पुरै।
त्यसबाट पनि तपाईँ जोगिएर आउनुभयो।
हजुर बच्यो।
तपाईँका साथीहरू पनि सबै जोगिए त? जोगिए।
सबै मसँग भएको नेपाली साथीहरू सबै जोगिनु भयो।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
उता युक्रेनबाट पनि रुससँग लड्ने सेनामा नेपालीहरू हुनुहुन्थ्यो, तपाईँले भेट्नुभयो?
एकदमै हुनुहुन्छ नि। एकदम राइट, एकदम राम्रो प्रश्न, एकदम क्वेसन गर्नु, मलाई एकदम खुसी लाग्यो यो कुरा होइन। म त्यही नै रसियामै हुँदाखेरि चाहिँ मसँग एकजना ब्रदर पोखराको हुनुहुन्थ्यो उहाँ, नेपाली नै। अनि टिकटकमा चाहिँ कुरा भएको थियो, उहाँले पनि मेरो टिकटकहरू हेर्नु हुँदो रहेछ होइन। अनि म पनि उहाँको हेरिरहने, को मान्छे हो भन्ने हुन्थ्यो। मैले त फेस नै देखाएर हाल्थेँ, तर उहाँले चाहिँ पुरै एकदमै सस्पेन्समा होइन, फेसहरू नदेखाएर हाल्नुहुन्थ्यो। तर कुरा बुझ्दै जाँदाखेरि उहाँ चाहिँ पोखराकै मान्छे हुनुहुँदो रहेछ, पोखराकै होइन। नम्बरहरू सेयरिङ गरिनौँ, कुनै ट्र्याकिङहरू हुन्छ कि भनेर होइन, अब के थाहा होइन। अनि त्यसपछि चाहिँ टिकटकमै कुरा भयो, तर उहाँ पोखराकै हुनुहुन्छ ब्रदर। नेपालीहरू युक्रेनको तर्फबाट आर्मी भएर रसियासँग लड्ने पनि धेरै हुनुहुन्छ, एकदम धेरै हुनुहुन्छ नेपाली।
आम्ने सामने भेट त भएन।
छैन छैन, भेट भएन।
तपाईँसँग भएका अरू साथीहरू चाहिँ कसरी पुग्नु भएको रहेछ रुससम्म?
तपाईँ जस्तै तरिकाले पुग्नु भएछ?
अरू साथीहरू चाहिँ भिजिट भिसामा जानुभयो, म्याक्सिमम् चाहिँ जाने भिजिट भिसामा। एजेन्ट हुन्छ यहाँबाट होइन पठाउने, उताबाट पनि रिसिभ गर्ने मान्छे हुन्छ। ऊ गेटमा जाने बित्तिकै नेपाल कि भन्छ, अनि नेपाल नेपाली हो भन्छ, अँ नेपाली हो भन्ने बित्तिकै ट्याक्क त्यहाँ त पुरै एकदम सम्मानका साथ गेट खोलेर भित्र पठाइदिने हो त्यहाँ।
नेपालबाट रुसमा युद्ध चलिरहेको छ, रुस-युक्रेन बीचमा युद्ध चलिरहेको छ। यो युद्ध लामो चल्नेवाला छ, त्यहाँ आफ्नो ज्यान जोखिम पनि हुनसक्छ, मर्न मार्नुपर्छ भन्ने स्थिति थाहा हुँदाहुँदै किन जाने रहेछन् नेपालीहरू
हजुर म गएँ। नेपालीहरू सबै कुरा एकदम एकदम फ्याक्ट कुरा गर्दाखेरि चाहिँ पैसाकै लागि हेर्नु सबै कुराहरू म्याक्सिमम् जाने पैसाकै लागि हो अब होइन।
पैसा कमाउन?
म पनि त्यही नै हो, बेरोजगारीले गर्दाखेरि हो कि म्याक्सिमम् जानेहरू हेर्नुहोस् यति नेपालीहरू हुनुहुन्छ हाम्रो होइन, दाजुभाइहरू होइन रसियामा। अस्ति भर्खरै मेरो एकजना मसँगै बसेको 18 महिना बसेको नेपाली एक्स आर्मी हुनुहुन्छ उहाँ चाहिँ, एक्स आर्मीबाट रिटायर, नेपाल आर्मीबाट रिटायर भएर मसँगै आर्मीमा गएर 18 महिना सँगै बसेर हामी सँगै एउटै ठाउँमा बसेर हामी एकै ठाउँमा बसेको, उहाँ एकदम सुरक्षितका साथ रसिया आउनुभयो। फेरि रसिया आइसकेपछि अनि फेरि आर्मीमा जानुभयो उहाँ, फेरि आर्मीमा जानुभयो, फेरि आर्मीमा गइसकेपछि अहिले हराएको चाहिँ 3 महिना भयो उहाँलाई। उता युक्रेनी सेनासँग बन्दी हुनुभएको छ कि त्यो पनि थाहा छैन होइन। अब कुनै इन्सिडेन्ट्समा परेर उहाँको केही भयो कि भन्ने कुरा हो भने केही पनि थाहा छैन अहिलेसम्म होइन। उहाँ चाहिँ त्यसरी हराउनु भएको छ। अस्ति भर्खर एकजना सुर्खेतको मसँगै भएको साथी हुनुहुन्थ्यो, हामी यता रसिया आइसकेपछि चिन पहिचान भएको थियो, उहाँले मलाई चाहिँ खाना खुवाउनु भएको थियो। म एकदम भोको थिएँ होइन, राम्रोसँग चिन पहिचान पनि कसैसँग थिएन, ल आउनु न त साथी हामी नेपाली हो भनेर खाना खुवाउनु भएको थियो। अस्ति भर्खर उहाँको डेथ भयो, मसँग भिडियो पनि छ अझै। अनि उहाँको रेस्क्यु नै नपाएर डेथ भयो उहाँ। अब त्यस्तो धेरै हुनुहुन्छ मर्नेहरू होइन। यो यत्तिकै म स्वइच्छाले गएँ त्यो बेग्लै कुरा हो होइन। अब
तपाईँ पनि यहाँ राम्रो काम पाइदिएको भए त किन जानुहुन्थ्यो होला र?
हो पाइदिएको भए राम्रो काम भन्नाले अब यो हामीले अब सिस्टमै कस्तो छ हेर्नु न हाम्रो। अब मैले सरकारी जागिरै खानुपर्छ भन्ने छ र? छैन नि होइन। म एउटा मसँग केही कुराहरूको क्यापेबल छु म भनेपछि होइन, मैले मेरै कुरा गरेँ, मैले हेल्थ असिस्टेन्ट पढेको छु भने अहिले म प्राइभेट सेक्टरमा गएँ भने मलाई कति दिन्छ पैसा? 12,000 15,000। मैले के गर्ने त्यो 12,000 15,000 होइन र? मैले सरकारी जागिर खानुपर्छ भन्ने छ र? छैन नि। मलाई यदि कुनै पनि प्राइभेट सेक्टरमा गएर मेरो योग्यता क्षमता अनुसार मलाई यदि राम्रो पारिश्रमिक दिन्छ भनेपछि यो देशबाट बाहिर जाने व्यक्तिहरू कमै हुन्छ जस्तो मलाई लाग्छ है। जति पनि पढ्नु भएको छ, मेरै सेक्टरको कुरा होइन, अरू पनि छन् होइन, IT सेक्टरका कुराहरू छन् होइन, ओभर सिभिल इन्जिनियरिङका सेक्टरतिरका कुराहरू छन् होइन, अब कमर्सहरू लाइनहरूका कुराहरू छन् होइन, शिक्षा क्षेत्रका कुराहरू छन् होइन, धेरै कुराहरू छन् क्या यसमा। उहाँले आफ्नो योग्यता अनुसार क्षमता अनुसारको पारिश्रमिक यदि सरकारी जागिरै नखाएर प्राइभेट सेक्टरमा कसैले पाउँछ भनेपछि बाहिर जाने सङ्ख्या पनि एकदमै कमै हुन्छ कि यो देशमा, मलाई जहाँसम्म लाग्छ।
तपाईँ 18 महिना त्यहाँ बस्नुभयो,
बसेँ
तपाईँ चाहनु भएको भए अझै बस्न सक्नुहुन्थ्यो?
मैले चाहेको भए अझै बस्ने। मलाई चाहिँ एकदम सम्मानका साथ रसियन सरकारले मेरो बटालियनले मलाई चाहिँ सम्मानका साथ अनि मलाई चाहिँ तेरो अवधि सकियो भनेर पठाउनु भएको हो मलाई होइन। म भागेर आएको होइन, मसँग
तपाईँ 1 वर्षको करारमा हुनुहुन्थ्यो, बढेर त्यो 18 महिना पुग्यो,
18 महिना पुग्यो। हजुर, 18 महिना पुगिसकेपछि अब तेरो अवधि सकियो त जा भनेर चाहिँ मलाई पठाउनु भएको। अनि पठाएर म आइसकेँ। म आइसकेपछि म यदि
एकैछिन छ त्यसमा बिचमा 18 महिनामा महिनाको कमाइ चाहिँ कति हुँदो रहेछ?
महिनाको कमाइ चाहिँ नखुलाउँला, ठिकै छ, राम्रै हुन्थ्यो पारिश्रमिक, एकदमै राम्रो हुन्थ्यो पारिश्रमिक,
राम्रै हुन्थ्यो। नेपालमा सरदर राम्रै आमदानी भएका मान्छेहरूको भन्दा पनि राम्रो आम्दानी हुन्थ्यो।
एकदमै राम्रै हुन्थ्यो, एकदमै राम्रै हुन्थ्यो, राम्रै हुन्थ्यो।
तपाईँ बिचमा फर्किने इच्छा चाहिँ कहिल्यै भएन?
अब यसको यो कुराहरूमा पनि मलाई चाहिँ खै अरू साथीहरू बुझेर जानुभएको थियो होइन, नबुझेर जानुभएको थियो, त्यो बेग्लै कुरा हो होइन। अब नेपाल यसो फर्किएर आइसकेपछि नि यसो अलिकति आफ्नो फेम बढाउनलाई यसले गफै दिए जस्तो पनि हुन्छ होइन। तर म चाहिँ एकदम सोचेर सम्झेर एकदम प्लानिङका साथ होइन, स्टडी गरेर म गएको। अब अरू साथीहरू पुगिसकेपछि साथीहरूलाई रिग्रेट भएको थियो होला, त्यो बेग्लै कुरा हो होइन।
तर म पुगिसकेपछि म कि त जाँदै नजानु थियो बुझेर, सबै बुझेर गइसकेपछि मैले रिग्रेट चाहिँ कहिले पनि गरिनँ, मैले रिग्रेट फिल भएन।
एउटा बिन्दु छ, मैले तपाईँसँग संवाद गरेको छु योभन्दा अगाडि, एउटा बिन्दु चाहिँ त्यस बिचमा कुनै समय तपाईँको, कृपया भन्नुहोस् त, यो ताल अलिकति मिलाउँ।
छ मलाई हजुरलाई बिचमा कुरा भएको थियो। छ म भन्छु। म गएँ होइन, म गइसकेपछि गइसकेपछि म यहाँबाट मेरो फ्यामिली बच्चा प्लान पनि गरेर गएको। म उता जाने बेलामा चाहिँ मेरो बाबु यहाँ जन्मेको, म गइसकेको 3-4 महिना सायद पुगेको थियो होला त्यति बेला, मलाई ठ्याक्कै डेट याद भएन है। मेरो बच्चा चाहिँ जन्मिसकेको थियो, यहाँ जन्मेको थियो, नेपालमा जन्मेको थियो। म उता युद्धभूमिमा थिएँ, युक्रेनको भूमिमा थिएँ म।
तपाईँलाई खबर आयो,
मलाई खबर आयो। अनि आइसकेपछि मलाई चाहिँ त्यस्तो केही पनि नभएको पहिला। अनि म 9 महिना हुँदाखेरि चाहिँ, 9-8 महिना हुँदाखेरि चाहिँ मेरो बच्चा यहाँ नेपालमा जन्मियो। बच्चा जन्मियो, म उतै थिएँ। मलाई चाहिँ त्यस बिचमा चाहिँ कहिले मलाई साथीहरूले भागम पनि भन्नुभएको बिचमा होइन, भाग्नु पनि भएको मेरो साथीहरू होइन, मेरो साथीहरूलाई छोपेर ल्याएर फेरि अनि हुलेको पनि हो होइन। अनि मलाई कतिचोटि भागम भन्नुभएको, म चाहिँ कहिले पनि भागिनँ, म भाग्दिनँ भने, म भाग्दिनँ। अनि मैले यत्तिकै भनेको, अब म नआउनु थियो आइसकेँ, कि गर्छु कि मर्छु यतै म होइन, मेरो भाग्यमै यतै लेखेर मर्नु लेखेको रहेछ भने म उतै मर्छु। मैले यस्तै गरेर भनेको हेर्नुहोस्, कि गर्छु कि मर्छु, म भाग्दिनँ भनेको होइन, म भागिनँ पनि होइन। मलाई रिग्रेट कहिले पनि फिल पनि भएन होइन, म मर्थेँ होला त्यो बेग्लै कुरा हो होइन। नहुँदाखेरि चाहिँ मेरो बच्चा जन्मियो हेर्नुहोस्, नेपालमा बच्चा जन्मिसकेपछि त्योभन्दा अगाडि चाहिँ मलाई भाग्ने त्यो रिग्रेट फिल हुने त्यो कहिले पनि थिएन।
फर्किने केही मनमा आएन,
आएन। जब मैले मेरो बच्चाको फेस हेरेँ हेर्नुहोस् होइन, त्यो एउटा त्यस्तो एउटा हुँदो रहेछ आत्मीयता होइन, एउटा त्यो कुरा मैले अब कहिले पनि फिल पनि गर्न नपाएर पनि हुनसक्छ होइन। म त्यस्तो ठाउँमा छु होइन, मलाई चाहिँ के लाग्ने भनेपछि यो बच्चाले मेरो फेसै हेर्नै नपाए, बाउको फेस नै हेर्न पाउँदैन कि भन्ने जस्तो मलाई फिल आयो कि पछि पछि चाहिँ। त्यस्तो कति पनि धेरैको भयो नि फेरि मेरो साथीहरूको, मैसँग नभएको भए पनि मसँग बेग्लै बटालियनमा हुनुभएको साथीहरूको बच्चा जन्मियो होइन, बाउ नै यता मरिसक्यो, त्यस्तो धेरै भएको क्या, देखेको छु नि त मैले होइन, देखेको छु, सुनेको छु होइन। हाम्रो वाट्सएपमा साथीहरू हुनुहुन्थ्यो, वाट्सएपमा कुरा हुन्थ्यो होइन, उहाँहरूसँग कुरा गर्दाखेरि हुन्थ्यो होइन। अनि मलाई चाहिँ मेरो बच्चा जन्मिसकेपछि मलाई चाहिँ कुरा हुँदै गयो होइन, 8-10 दिनमा कुरा हुँदा त्यो हेर्दै गएको छु होइन, कुरा गर्दै गएको छु होइन, हेर्दा हेर्दै चाहिँ मलाई चाहिँ म चाहिँ कहिले नेपाल जाऊँ, उडेर जाऊँ कि गुडेर जाऊँ होइन, पखेटा भए अहिले भर्खरै म नेपाल पुग्थेँ जस्तो भएको। अनि बिचमा चाहिँ म भागौँ कि जस्तो भयो। मसँग दाई हुनुहुन्थ्यो, सञ्जय चौधरी भन्ने दाई हुनुहुन्थ्यो। अनि त्यति बेला भीषण लडाइँ पनि चलिरहेको थियो होइन, सञ्जय दाई हुनुहुन्थ्यो होइन, अनि अर्को भाइ थियो मसँग होइन, त्यो अस्ति मैले हराउनु भएको दाई एक्स आर्मी दाई हुनुहुन्थ्यो होइन, इन्डियन आर्मी एक्स आर्मी दाई पनि हुनुहुन्थ्यो। अनि सञ्जय दाईसँग पनि कुरा गरेको थिएँ, म त भागिदिन्छु होला भन्ने भएको थियो कि मलाई चाहिँ बिचमा फेरि त्यो एउटा डरले होइन कि मलाई चाहिँ कस्तो कस्तो फिल भएको भने चाहिँ त्यो बच्चा देख्दाखेरि त्यो माया हुन्छ नि, यो बच्चाले मेरो अनुहार कति अभागी रहेछ यो बच्चा, म मरेको छैन फेरि, म जिउँदै छु, मलाई चाहिँ एउटा थटहरू आउने कि दिमागमा, कति अभागी रहेछ यो बच्चा, बाउको मुखै हेर्न नपाउने भयो कि जस्तो पनि लाग्ने होइन, म अहिले भागेर गइजाऊँ जस्तो हुने, म भागिदिन्छु दाइ पनि भनेको दाइ मैले एकचोटि बसेँ म तर।
प्रेमले, तर बस्नुभयो। 18 महिना रुसी सेनामा काम गरेर, सेनामा रहेर युक्रेनी सेनासँग लडेर तपाईँ फर्किनुभयो।
हजुर
नेपालमा जेनजी आन्दोलन भयो, त्यसमा सरिक हुनुभयो, तपाईँलाई गोली लाग्यो, तपाईँ अस्पतालमा हुनुहुन्छ, 5 महिनासम्म अस्पतालमा रहनुभयो।
हजुर
तपाईँ त घरिघरि बेहोस हुनुभयो होला, घरिघरि होसमा आउनुभयो होला, बेडमा हुनुहुन्छ, तपाईँलाई चाहिएको कुरा सके जति पुर्याउनको लागि प्रयास गरिएको छ होला, म त्यसमा कुरा गर्छु नै।
हजुर
तर तपाईँ अस्पतालको बेडमा हुँदा तपाईँको आमा यहीँ हुनुहुन्थ्यो।
हो
तपाईँलाई उति बेला भर्खरै जन्मिएको छोराको अनुहार हेरेर फर्क्यौँ फर्क्यौँ लाग्यो र छोराले मेरो अनुहार हेर्न पाउँछ कि पाउँदैन भन्ने दुःख, चिन्ता तपाईँलाई थियो।
थियो।
यहाँ हुर्केको छोरोको खुट्टामा गोली लागेको छ, अस्पतालको बेडमा लडेको छ, खुट्टा काट्नुपर्ने हो कि राख्नुपर्ने हो कि केही थाहा छैन। ती आमाको मनमा के बित्यो होला? तपाईँले आमासँग कुरा गर्नुभयो?
म ढल्दाखेरि चाहिँ ढलेँ, ढलिसकेपछि भोलिपल्ट नै मेरो दाइ आउनुभएको थियो, मेरो ठुलो दाइ।
नेपालगञ्ज हुनुहुन्छ। अनि 24 गते नै यहाँ काठमाडौँ आइपुग्नु भयो। अनि काठमाडौँ आइपुगेपछि त्यति बेला म आइसियुमै थिएँ होइन। अनि धेरैजना किन आउनु पऱ्यो भन्ने कुरा भयो होइन। धेरैजना आएर पनि केही नहुने, आइसियुभित्र पनि दिनमा एक दुईचोटिभन्दा बढी छिर्न नदिने, एक दुई जो छिरे पनि मेरो मान्छे एक दुई पटकभन्दा बढी छिर्नै पाउँदैन होइन। अनि त्यो भएको हुनाले चाहिँ मैले परिवारबाट चाहिँ कसैलाई पनि नबोलाउनु भने, अहिले चाहिँ नबोलाउनुहोस् होइन। अनि एक्लैले पनि त बस्न सकिँदैन नि त हस्पिटलमा, पालो दिनलाई पनि सजिलो हुन्छ भनेर चाहिँ मेरो मम्मी चाहिँ असोज 3 गते काठमाडौँ आइपुग्नु भएको थियो। मेरो मम्मी, मेरो वाइफ, मेरो बच्चा अनि असोज 3 गते चाहिँ काठमाडौँ आइपुग्नु भयो। अनि आइसकेपछि चाहिँ मम्मीसँग भेट भयो, अनि मेरो पनि मम्मीसँग भेट भयो। भइसकेपछि चाहिँ मम्मी रुनु भएन कहिले पनि, मसँग रुनु भएन, म पनि रोइनँ, म पनि रोइनँ, म पनि रोइनँ, मम्मी पनि रुनु भएन। पहिलोचोटि भेट हुँदाखेरि अनि यस्तो किन गरिस्, उस्तो किन गरिस्, किन गएको थिइस्, केही पनि होइन, ठिक हुन्छ बिस्तारै भन्नुभयो होइन।
केही पनि भन्नु भएन,
त्यो कुराहरू बेग्लै पाटोको कुराहरू भयो। तर त्यो कुराहरू भन्दा पनि जुन हस्पिटलमा बस्दाखेरिका दुःखका कुराहरू छन् त्यो भनेको अझै बेग्लै पाटो कुराहरू छ। त्यो मलाई दुई चारजना अलि धेरै मान्छेले चिन्नुभयो होइन, अनि अलि दुई चारजना धेरै मान्छेले अलि धेरै माया दिनुभयो पहिलाको भन्दा होइन। अनि शुभचिन्तकहरू अलिकति धेरै हुनुभयो मेरो होइन, त्यो पनि अलि बेग्लै पाटोको कुरा भयो क्या। तर जुन मेरो परिवारभित्र जुन बितेको छ नि, त्यो के बितेको छ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ क्या, मैले मात्रै भोगेको छु। बाहिर एक्सटर्नल्ली हेर्ने कुराहरू चाहिँ अरू बेग्लै कुराहरू छन्। मैले अघि पनि भने दुई चारजना अलि धेरै मान्छे हुनुभयो माया गर्ने होइन, शुभचिन्तकहरू धेरै हुनुभयो, अलि धेरै हुनुभयो, अहिले दुई चारजना धेरै मान्छेले मलाई चिन्नुभयो। तर जुन मेरो परिवारभित्रको दुःख भन्ने कुरा अझै बेग्लै कुराहरू छ क्या। त्यहाँ मेरो मम्मी बसिरहनु भएको छ हस्पिटलमा, जुन बच्चाको लागि म उहाँ रसियामा हुँदाखेरि 9 महिना हुँदाखेरि म भागेर आऊँ कि उडेर आऊँ कि गुडेर आऊँ भन्ने भएको थियो। त्यस्तो ठाउँमा पनि हुँदाखेरि होइन, जुन म केही पनि नगरेर आएको रसियाबाट, म हेर्नुहोस्, म उहाँबाट निस्केको 14 दिनभित्रमा म नेपाल आएको, किनकि मेरो बच्चा 1 वर्ष पुग्न 10 दिन मात्रै बाँकी थियो म नेपाल आउँदाखेरि। त्यसरी बच्चालाई हेर्छु भनेर पनि आएको। म जेनजी आन्दोलनमा एउटा परिवर्तनको नारा लगाउने क्रममा होइन, यो देशमा केही होस् न, यो देशमा एउटा आर्थिक क्रान्ति होस् होइन, यो देशमा सुशासन होस् होइन, यो देशमा परिवर्तनका नाराहरू अझै पनि राम्रोसँग गुन्जिउन् होइन, हामी जस्ता युवाहरू विदेश जान बाध्य नहुन्, विदेशी भूमिमा मर्न बाध्य नहुन्। यदि कुनै व्यक्ति बाहिर विदेश गएर आइसकेको छ, केही पारिश्रमिक के अरे आर्थिक रूपमा अलिकति बलियो भएर आएको छ, यही देशमा केही गर्छु भनेर लागेको व्यक्तिलाई पनि यही देशमा केही गर्ने वातावरण सिर्जना होस् भन्ने कुराहरू लिएर त हामी सडकमा गएको हो नि, एउटा परिवर्तन होस् भनेर गएको हो। अनि त्यो भन्ने क्रममा चाहिँ म ढलेँ। म ढलिसकेपछि म हस्पिटलमा बसेँ। अनि म हस्पिटलमा बस्दाखेरि अनि मम्मी मेरो कहिले पनि रुनु भएन, म पनि कहिले पनि रुनेन। मेरो दुखाइ भनेको यस्तो दुखाइ छ हेर्नुहोस्, म पनि मेडिकल स्टुडेन्ट होइन, अब मैले पनि अलिकति धेरै ठुलो ठुलो टर्महरू नपढे पनि अलिअलि मैले पनि अलिअलि पढेको छु होइन। यसलाई भन्छ न्युरोप्याथिक पेन होइन। मेरो जुन अहिले पनि अघि पनि मैले हजुरसँग कुरा गरेँ, दुखिरहेछ मेरो अलि खुट्टा भनेर। अनि त्यो भनेको म 3 महिनासम्म, 2.5-3 महिनासम्म मैले हस्पिटलको बेडदेखि भुइँमा खुट्टा टेकेको होइन हेर्नुहोस्, भुइँमै खुट्टा टेकेको होइन। सबै मेरो दैनिक क्रियाकलापहरू हुन्छ नि जुन हाम्रो बेडमै भएको हो, मेरो बेडदेखि भुइँमा खुट्टा टेकेको होइन, त्यसरी बसेको हो।
सबै त्यो बेडमा सीमित छ।
त्यसरी बस्दाखेरि म यति पेनमा हुन्थेँ जसलाई भन्छ न्युरोप्याथिक पेन भन्छ होइन, मेडिकल टर्ममा भन्दाखेरि known as a suicidal pain भन्छ क्या। यो मलाई दुख्नुभन्दा पनि म मर्न पाए पनि हुन्थ्यो भन्ने हुन्छ कि दिमागमा। त्यो जाने पनि साँच्चीकै हुने रहेछ कि त्यो एउटा त्यो पढ्ने मात्रै होइन कि एउटा हाम्रो व्यवहारिक ज्ञानमा पढ्ने मात्रै होइन कि हाम्रो साँच्चीकै मलाई पढ्दाखेरि चाहिँ मैले थाहा पाएको कुराहरू होइन, डक्टरले पनि भन्नुभएको यो कुराहरू होइन, मैले थाहा पाएँ साँच्चीकै हुने रहेछ कि यति दुख्ने यति दुख्ने यति दुख्ने।
तपाईँलाई पर्यो त्यो
म भन्छु नि, म 2.5-3 महिनासम्म त म नर्ककै बसाइमा थिएँ म हस्पिटलमा। मलाई सिस्टरहरू अझै पनि एचडियुमा हुँदाखेरि म धेरै एचडियुमा बसेँ म होइन। बस्दाखेरि चाहिँ एचडियुहरूमा जुन पेन, मेरो दुखाइ उहाँले देख्नुभएको छ क्या, म कस्तो दुखाइ हुन्थ्यो, कस्तोमा हुन्थ्यो, मसँग मात्रै छ होइन।
अनुभूति त फेरि तपाईँसँगै मात्रै छ, तपाईँसँग मात्रै छ।
त्यो देख्दाखेरि पनि मम्मीले, म मम्मीको अगाडि रोइनँ कहिले पनि, हेर्नुहोस् धेरै पछि रोएँ, रुन त होइन, म रोएँ पछि नरोएको होइन। त्यो हुँदाखेरि चाहिँ म कहिले पनि रोइनँ हेर्नुहोस्,
आमाले कहिले सोध्नुभयो तपाईँलाई किन गएको आन्दोलनमा गोली लगाउन भनेर?
कहिले पनि सोध्नु भएन, कहिले पनि सोध्नु भएन। अब मेरो
आमालाई तपाईँले भन्नुभयो म यसकारण गएको हुँ आन्दोलनमा भनेर?
केही पनि कुराहरू, यो कुराहरू केही पनि भएन, जहिले पनि मलाई केही पनि भएन, यो भएन।
बुवासँग केही कुरा भयो? श्रीमतीसँग पनि यो बारेमा आन्दोलनमा किन गएको भनेर कहिले बताउनु परेन तपाईँले?
यो बारेमा मैले कहिले पनि एक्सप्लेनेसन दिनु पर्दै परेन, किनकि मेरो उसै त म अप्ठ्यारो क्षणमा छु होइन, त्यसमाथि चाहिँ मलाई उहाँले प्रश्नहरू कहिले पनि गर्नु भएन, किनकि मेरो मनोबल घट्न सक्छ, गिर्न सक्छ होइन, यस्तो अप्ठ्यारो छ। झन् उहाँहरूले मनोबल बढाउने एकदम धेरै कोसिस गर्नुभयो, म पनि फेरि सानो मुटु भएको मान्छे पनि होइन फेरि म होइन, मलाई जहाँसम्म लाग्छ होइन, सन्चो हुन्छ, नआत्ते ठिक हुन्छ होइन, बिस्तारै ठिक हुन्छ, किन आत्तिने हो र भन्नु। मैले भने नि मेरो मम्मी मसँग आँख अगाडि आएर कहिले पनि रुनु भएन क्या।
ठिक छ। तपाईँ अस्पताल 5 महिना बस्दाखेरि तपाईँले हाम्रो स्वास्थ्य सेवा कस्तो रहेछ भन्ने देख्नुभयो?
स्वास्थ्य तर धेरै सुधार गर्नुपर्नेहरू कुराहरू छ स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो होइन। अब नेसनल ट्रामा सेन्टर भनेको अब नेपालकै मलाई जहाँसम्म लाग्छ सरकारी क्षेत्रमा चाहिँ A1 number 1 नै हो नेसनल ट्रामा सेन्टर भनेको सरकारीमा। अनि तर हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ एकदम धेरै सुधार गर्नुपर्ने कुराहरू यो खासमा चाहिँ मेरो यदि म गोली नलागेर अन्यत्र कुराले म यदि हस्पिटल यति धेरै 5 महिनाको लामो बसाइ हुन्थ्यो भनेपछि होइन, म त एक सामान्य परिवारको मान्छेले म त सक्ने रहेनछु नि, गाह्रो रहेछ नि, धेरै महँगो छ होइन। नेसनल ट्रामा सेन्टर सस्तो छ अरूको कम्पेरिजनमा होइन, महँगो छ होइन। अब यो सरकारले लिनुपर्ने म मात्रै होइन नि त, धेरै मभन्दा पनि अझै आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरू हुनुहुन्छ होइन। होइन त्यहाँ ट्रामा सेन्टरमै आएको देख्छु कि म होइन, त्यहाँ पनि धेरै कुराहरू फ्रीमा हुँदो रहेछ होइन। लावारिस जुन हुन्छ नि, जसको केही कुराहरू डिटेलै खुलेको हुन्न, उहाँले नेसनल ट्रामा सेन्टरले फ्रीमै उपचार गरिदिनु भएको छ होइन, त्यो एकदम राम्रो हो ट्रामा सेन्टरमा भयो। तर अरू क्षेत्रमा त छैन नि त, काठमाडौँ मात्रै भयो हो।
यो त काठमाडौँमा छ, त्यसमा नि एउटा अस्पतालमा छ। देशैभरि त्यस्ता थुप्रै बिरामीहरू छन् जो नसक्ने, उपचार गर्न नसक्ने, परिवारले धान्न नसक्ने बिरामीहरू त अस्पताल पुगिरहेका हुन्छन्।
बिरामीहरू हुनुहुन्छ नसक्ने।
यसपटक तपाईँलाई एउटा सजिलो सायद तपाईँले बताइदिनु होला, आन्दोलनको घाइते भएका नाताले सरकारले अलिकति सहयोग पनि गर्यो होला।
हजुर, सहयोग भन्नाले यही मेरो उपचारमा जति पनि लाग्छ उपचार खर्च त्यो चाहिँ सबै सरकारले बेहोर्नुभयो।
अरू व्यक्तिगत खर्च, तपाईँको आमा आउने बस्ने, तपाईँको श्रीमती पनि यता बस्ने,
अरू व्यक्तिगत त्यस्तो केही पनि छैन, सबै आफैले गरेको हो, सबै आफैले गरेको हो। एकजनालाई चाहिँ अब खाना दिनुहुन्थ्यो, हस्पिटलको खाना हुन्थ्यो, अनि अरू चाहिँ सबै दुईजना बस्नुहुन्छ, तिनजना बस्नुहुन्छ, मलाई कुरुवा होइन त्यो आफैले खाने हो। ट्रान्सपोर्टेसन खर्च सबै आफ्नै हो। अब यदि भित्र नपाउने म्याक्सिमम् मेडिसिनहरू त भित्रै पाउनुहुन्थ्यो होइन, अनि भित्र नपाउने मेडिसिनहरू बाहिरबाट आफैले किनेर ल्याउने हो होइन।
आफैले किन्नु पर्थ्यो।
अब त्यो क्लेम हुन्छ भन्नुहुन्छ, अब कता क्लेम हुन्छ मलाई थाहा छैन होइन अहिलेसम्म पनि।
सरकारले त सबै थोक दिएका छौँ, सबै थोक हुन्छ भनेको छ त, होइन र?
हो,
तपाईँले त अस्पतालमा आउँदाखेरि गृहमन्त्रीसँग नि भेट्नुभयो, तपाईँ बालुवाटार पनि पुग्नुभयो प्रधानमन्त्रीसँग भेट्न।
सबै थोक भनेको सबै एकपटक पुगेँ म यो। सबै थोक भनेको चाहिँ सरकारले सबै थोक गरेको छु भनेको चाहिँ मलाई अहिलेसम्म अनुभूति भएको कुरा चाहिँ त्यही हो। मलाई लागेको स्वास्थ्य खर्चमा चाहिँ उहाँले सबै पेमेन्ट भन्दा पनि उहाँले गर्नुभएको सबै बाहिरी खर्च सबै आफैले गर्ने।
अस्पतालमा लाग्ने खर्च, बेडको, अपरेसनको।
म आउने जाने ट्रान्सपोर्टेसन, जस्तै मेरो अस्ति श्रीमती आएर 40 दिन जति बस्नुभयो, बानेश्वरमा बस्नुहुन्थ्यो मेरो फुपू पुसाइकोमा होइन, उहाँ आउने जाने एउटा हातमा बच्चा समातेको छ, एउटा हातमा खाना समातेको छ, 40 दिनसम्म बिहान बिहान मलाई खाना लिएर जानुहुन्थ्यो, खाना लिएर साँझ फर्किनुहुन्थ्यो होइन, त्यो सबै आफैले गर्ने हो।
अब निर्वाचन हुँदैछ,
हजुर
तपाईँ समानुपातिक सूचीमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको नाम।
हजुर हजुर
प्रत्यक्षतर्फ पनि धेरै जेनजी उम्मेदवारहरू, जेनजी उमेर समूहका उम्मेदवारहरू छन्, कति राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, अलिअलि अरू राजनैतिक दलले पनि उम्मेदवारका रूपमा अगाडि सारेका छन्। आजको 25-26 दिनमा निर्वाचन हुन्छ, त्यसपछि नयाँ संसद बन्छ, त्यसले नयाँ सरकार ल्याउँछ।
हजुर
अहिले पनि जेनजी आन्दोलनकै बलमा बनेको नागरिक सरकार छ।
हजुर।
कति आशावादी हुनुहुन्छ
अब आउने सरकारप्रति
अब आउने संसद, अब आउने सरकार?
आशावादी त एकदमै आशावादी छु नि म। सबैभन्दा पहिला त हामी 23 र 24 गते गएको भनेको परिवर्तनकै नारा लिएर गएको हो होइन, सुशासनका नारा लिएर गएको हो होइन। त्यसको लागि चाहिँ हामी जुन सडकबाट संसदसम्म मलाई एउटा अपर्च्युनिटी दिनुभएको छ होइन, त्यसको लागि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीको चौथो नम्बर खसारेको चौथो क्लस्टरमा छु होइन। हामी आशावादी चाहिँ एकदमै आशावादी छौँ अब आउने सरकारप्रति होइन, किनकि त्यहाँ अहिले धेरैको आशा छ कि अहिले भन्नुपर्दा अहिलेको वैकल्पिक शक्ति जुन भनिएको छ, अनि वैकल्पिक शक्ति पनि एक हुनुपर्छ भनिएको थियो होइन। त्यसमा पनि अहिले जस्तै बालेन्द्र शाह हुनुभयो होइन, अनि रवि लामिछाने एक हुनुभएको छ। यसले यो माहौलहरू देख्दाखेरि होइन अझै पनि हेर्न सकिन्छ होइन, उहाँहरू गएको ठाउँमा उहाँहरूको जुन माया छ होइन, त्यो देख्दाखेरि चाहिँ अब यो देशमा चाहिँ केही न केही परिवर्तन हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा पनि अब हामीले एकदम परिवर्तन गर्न पनि एकदम जरुरी पनि छ कि अब चाहिँ हामी कतिसम्म सहेर बस्ने कि अझै पनि हामी 76 जना मर्नै पर्ने हो र? होइन नि, होइन, 76 जनाभन्दा बढी मर्नै पर्ने हो। त्यहाँ त मरेको होइन नि त, मारिएको छ त्यहाँ त होइन। त्यहाँ त ड्याङ ड्याङ छाती छाती टाउको टाउकोमा गोली हानेर 76 जना मर्नुपर्ने हो, छैन नि। अझ म अब मर्नु पर्दैन क्या, 2600 जनाभन्दा म जस्तो अझै गम्भीर घाइते त्यहाँ क्याटेगोरिज अनुसार चाहिँ होइन, म अझ कोही पनि हुनुहुन्न, म मात्रै थिएँ लास्ट टाइम।
अझै पनि केही अस्पतालमै हुनुहुन्छ?
अनि अब एक ठाउँमा चाहिँ यता कुन ठाउँमा ठ्याक्कै मलाई थाहा भएन, दौलत के दौलत भन्ने हुनुहुन्छ अरे, उहाँ अझै पनि कोमामा हुनुहुन्छ अरे।
टिचिङ हस्पिटलमा एकजना हुनुहुन्छ भन्ने सुनिएको छ।
अझै पनि हामीले रगत बगाउनु पर्ने हो र यो सडकमा, एउटा देशमा राम्रो होस् न भन्दाखेरि होइन। अनि त्यो चाहिँ अब हुँदैन जस्तो मलाई लाग्छ होइन, किनकि अब जति पनि आशा गर्ने भनेको कसले हो? जनताले होइन, जनताले नै हो नि त आशा गर्ने भनेको। जुन आशा गरिएका व्यक्तिहरू अहिले अब मैदानमा आउँदै हुनुहुन्छ क्या, उहाँहरूले हामीलाई निराशा पार्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। किनकि जेनजीकै मर्म बुझेर होइन, जेनजीकै जुन भित्री मर्महरू जुन हुन्छ नि त्योहरू उहाँले राम्रो प्रष्ट रूपमा बुझ्नुभएको छ। उहाँ किन बालेन्द्र शाह अब प्रधानमन्त्रीको दावेदार पनि हुनुहुन्छ होइन। उहाँले एकपटक काठमाडौँ नगरपालिका पनि चलाइसक्नु भएको हो होइन, महानगरपालिका पनि चलाइसक्नु भएको हो होइन।
महानगर
उहाँलाई चाहिँ एकदम यो देश कुन तरिकाले कुन ढङ्गले जहाँ बनाउने भन्ने कुरा हो भने राम्रो नलेज छ जस्तो मलाई जहाँसम्म लाग्छ। किनकि उहाँ अब म एकचोटि मात्रै भेटेको छु, तर राम्रो रेस्पोन्स दिनुभएको थियो, राम्रोसँग भेट्नुभएको थियो।
तपाईँले भेट्नु भएको छ उहाँलाई? के भन्नुभयो तपाईँलाई?
मैले चाहिँ कर्णालीको विषयहरू लिएर गएको थिएँ होइन। कर्णालीको विषयभन्दा पनि जुन हामी यो समानुपातिक लिस्टहरूमा चाहिँ पहिलोपटक जुन पब्लिस्ड भएको थियो नि, अनि त्यसलाई चाहिँ फेरि रिकरेक्सन गरिएको हो होइन। अनि त्यो करेक्सन गर्ने बेलामा चाहिँ म चाहिँ थिएन त्यसमा चाहिँ होइन। त्यो म नै पर्नुपर्छ भनेर पनि म गएको थिएन। फेरि त्यहाँ म मात्रै थिएन, मसँग मेरो कर्णालीको साथीहरू हुनुहुन्थ्यो होइन, जुन ब्यारिगेडमा जुनिनु भएको थियो दिपेन्द्र बस्नेत होइन, मसँग बहिनीहरू हुनुहुन्थ्यो, घाइते बहिनीहरू हुनुहुन्थ्यो, अनि अर्को जुम्लाको दाईहरू पनि हुनुहुन्थ्यो होइन। उहाँ जुन सबै जेनजी आन्दोलनमा सामेल हुनुहुन्थ्यो। हामी सबैजना गएर कुरा गरेको थियौँ, बसेको थियौँ होइन। मैले कर्णालीको विषयहरूमा रिप्रेजेन्टेट गरेको थिएँ उहाँलाई होइन। कर्णाली भनेको एउटा पहिला पनि पछाडि पारिएको थियो कर्णालीलाई र अहिले पनि पछाडि पारिएको छ भनेर मैले यस्तै कुराहरू मैले यत्तिकै भनेको थिएँ होइन। तर यो कुराहरू चाहिँ तपाईँले एकदम गहन रूपमा सोच दिनुपर्ने विषय छ, किनकि कर्णाली भनेको तपाईँहरूले राम्रोसँग होइन यदि हेर्न सक्नुभयो कर्णालीलाई, कर्णालीमा त्यही अनुसारको तपाईँहरूले खानतलास गर्नुभयो भने कर्णालीले एउटा सिङ्गो नेपाल देशलाई नै धान्न सक्ने स्थितिको क्यापेसिटी छ कर्णालीसँग। मैले यस्तै गरेर भनेको, सुदूरपश्चिमसँग छ भनेर यस्तै कुराहरू गरे भएको थियो।
क्षमता छ।
अनि भइसकेपछि अब जेनजी आन्दोलनका कुराहरू पनि भएको थियो उहाँसँग, कसरी घाइते हुनुभयो के भयो भनेर अरू साथीहरू पनि हुनुहुन्थ्यो घाइते, उहाँहरूसँग पनि कुरा भयो। अनि भइसकेपछि आधी घन्टा जति हामी बाहिरै घाममा बसेर कुरा गरेको थियौँ। कुरा गरेँ नै हस्पिटलमा नै, हामी वहीँ बालेन दाईको त्यो ठ्याक्कै ठाउँको नाम मलाई यादै भएन क्या, उहाँको भेटघाट गर्ने ठाउँ थियो, घर थियो त्यहाँ गएको थिएँ, पहिलोचोटि गएको थिएँ म त्यहाँ पनि।
अस्पतालमै? अस्पताल ललितपुर जानुभएको थियो। ओके, अलिकति तपाईँ आन्दोलनमा पवित्र भावनाका साथमा सहभागी हुनुभयो, त्यसको सम्मान छ। तपाईँले जुन भावना आशा राख्नुहुन्छ त्यसको सम्मान छ।
हजुर
आज मानिसहरूले भनेका धेरै कुराहरूमध्ये केही कुराहरू छन्, तपाईँलाई के लाग्छ यी विषयहरूमा? 23 गते तपाईँ ढल्नुभयो, त्यसपछि भोलिपल्ट जे भयो तपाईँले नै भन्नुभयो 76 जनाको, 23 र 24 गरेर 76 जनाको मृत्यु भयो, तत्कालीन सरकारले दमन गर्यो भन्ने कुरा छ।
हजुर हजुर।
त्यसमा तपाईँको ओपिनियन, तपाईँको धारणा के हो? तत्कालीन प्रधानमन्त्रीले मैले आदेश दिएकै होइन, मलाई थाहै छैन भने जस्तो।
यो यस्तो गैर जिम्मेवारी उत्तर दिन नै मिल्दैन उहाँले होइन। एउटा देशको प्रधानमन्त्री पदमा बसेर होइन, उहाँको अभिभावक भनेको को हो यो देशको? त्यति बेला तत्कालीन प्रधानमन्त्री नै हुनुहुन्थ्यो नि, केपी शर्मा ओली उहीँ नै हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री पदमा बसेर ल ठिकै छ अरे उहाँले चलाउनु भएन अरे गोली, कसले चलायो त गोली? जिम्मेवारी कसले लिने होइन? शान्ति सुरक्षाको प्रत्याभूति गराउने जिम्मेवारी कसको? उहाँले चलाउनु भएन गोली, उहाँले पुलिस प्रशासनले चलाएन, कसले चलायो त गोली? मैले भन्नु पर्ने, मैले जिम्मेवारी लिनु पर्यो त अब त्यसको, तपाईँले लिने, कसले लिने त? यो देशको अभिभावक को हुनुहुन्थ्यो त्यति बेला तत्कालीन? यो काठमाडौँको अभिभावक, यो काठमाडौँ उपत्यकाको अभिभावक को हुनुहुन्थ्यो त्यति बेला तत्कालीन होइन? यो देशको अभिभावक को हुनुहुन्थ्यो? यो काठमाडौँ उपत्यकाको अभिभावक को हुनुहुन्थ्यो? उहाँहरूले जिम्मेवारी प्रष्ट रूपमा यदि नैतिकता भए जिम्मेवारी लिनुपर्छ उहाँहरूले। लिँदै लिँदैन, कसले गोली चलायो, यस्ता गैर जिम्मेवारी उत्तरहरू दिन चाहिँ उहाँहरूले सुहाउँदै सुहाउँदैन क्या। बच्चा बच्चाले
उहाँले त माफी पनि माग्नु भएन, क्षमा पनि माग्नु भएन,
कति विडम्बना छ हेर्नु न अब होइन, कति विडम्बना छ। एउटा सडेआम दिनदहाडै होइन, एउटा विद्यार्थी, एउटा होइन, एउटा परिवर्तनको चाहने एक युवा होइन, जति पनि हुनुहुन्छ उहाँहरू होइन, यो देशमा केही राम्रो होस्, परिवर्तन होस् भनेर होइन नारा लाउँदै जानुहुन्छ। अनि त्यहाँ कसैले आदेश दिनुभयो कि दिनुभएन त्यो बेग्लै कुरा हो। अनि ड्याङ ड्याङ गोली हानेर मान्छे मर्छ त्यहाँ होइन, मारिन्छ त्यहाँ होइन, रगतै रगत बग्छ जता कतै, हातमा गिदी बोकेर हिँडेको छ, कोही खुट्टा हातमा खुट्टा बोकेर हिँडेको छ होइन। त्यस्तो विध्वंस मचिएको छ देशमा होइन। अनि उहाँलाई थाहा नै छैन अरे कसले गोली चलायो भन्ने। पुलिस प्रशासनलाई उहाँले आदेश नै दिनुभएको छैन अरे। आदेश दिनुभएको छैन भनेपछि गोली चाहिँ कसले चलायो? पुलिस प्रशासनले चलाएन, ल मैले पनि माने अरे, ल हजुरले पनि मान्नुभयो, मैले पनि माने, पुलिस प्रशासनले गोली नै चलायो होइन, कसले चलायो त गोली? यसको जिम्मेवारी चाहिँ कसले लिइदिने?
रोक्ने आदेश दिन सक्ने थिए नि है।
नै नै सुन्नु न, पुलिस प्रशासन रोक्ने आदेश पनि उहाँले दिन सक्नुहुन्थ्यो होइन, हुने थियो, हुन्थ्यो उहाँले। तर मैले भनेको पुलिस प्रशासनले गोली नै चलाएन अरे, ल मानिदिएँ मैले पनि, हजुरले पनि मान्नुभयो। पुलिस प्रशासनले उहाँले गोली चलाउने आदेश पनि दिनुभएको होइन, पुलिस प्रशासनले गोली पनि चलाएन अरे, कसले चलायो त गोली? यो देशमा शान्ति सुरक्षाको प्रत्याभूति गराउने, म यदि यो घरमा सुरक्षित छु है, म बाटोमा हिँड्दै सुरक्षित छु है भन्ने अनुभूति गराउने कसले मलाई? कसले गराउने?
प्रकाशजी, हामीले कार्यक्रमको सुरुवातमा यो जुत्ता कसको हो भन्ने प्रश्नबाट सुरु गऱ्यौँ।
हजुर हजुर
कार्यक्रम तपाईँमाथि गोली चलाउने को हो भन्ने प्रश्नमा टुङ्ग्याउँछौँ।
हजुर
यसको जवाफ दिनुपर्नेहरूले दिनुपर्छ। आयोगले यसका विषयमा छानबिन पनि गरिरहेको छ, त्यसमा पनि जवाफ आउला।
हजुर
कुनै कुराले आएन भने भोलि संसद बन्छ, नयाँ संसद, त्यो संसदले नयाँ सरकार बनाउँछ, त्यसले पनि जवाफ देला, त्यो अपेक्षा गर्छौँ।
हजुर हजुर
तपाईँ सहित सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तपाईँप्रति सम्मान छ। अन्तिममा तपाईँको पिता, तपाईँको माता, तपाईँको श्रीमती जसले तपाईँलाई यो कठिन घडीमा पनि साथ दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद छ।
हजुर।
म एकपटक तपाईँकै मुखबाट उहाँहरूको नाम सुन्न चाहन्छु, बुवाको नाम, आमाको नाम, श्रीमतीको नाम अनि छोराको नाम।
मेरो बुवाको नाम रेशम बहादुर बोहरा, अनि मेरो मम्मीको नाम नन्दा कुमारी बोहरा, मेरो श्रीमतीको नाम राधिका खड्का, मेरो बाबुको नाम जुन अहिले 19 महिना भएको छ उसको नाम आर्यांश बोहरा।
उहाँहरू सबैको धैर्यताको लागि, तपाईँको साहसका लागि, सिङ्गो परिवारको यो हिम्मतका लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस्, Thank you so much.
Thank you. हस्, thank you.
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।